सबभन्दा पहिला चाहिँ ने भएकोले भनेर पढ्न सकिन्छ। सामान्य अर्थमा चाहिँ भोलि भविष्यमा केही कुराहरू हुने भएकोले पिर नगर्नुहोस् भन्नलाई प्रयोग गरिने हो। भोलि मैले सहयोग गर्ने भएकोले भन्न पनि सकिन्छ, पास हुने भएकोले भन्न पनि सकिन्छ। तर यसको अहिले चाहिँ अलिकति डिफ्रेन्टमा के भन्छ भने फर्स्ट पर्सन छ, यदि कर्तामा फर्स्ट पर्सन छ भने चाहिँ उसले आफ्नो मनसाय व्यक्त गर्छ। अगाडिको वाक्यमा चाहिँ आफ्नो यस्तो हुन्छ होला अथवा यस्तो छ होला भनेर उसले आफ्नो मनसाय व्यक्त गर्छ अथवा आफूलाई लागेको धारणा व्यक्त गर्छ। हुन्छ, म चाहिँ एकछिन तल जान्छु अथवा तल जाने भएकोले तपाईँहरू एकैछिन पर्खिनुहोस् ने भएकोले भयो नि त है, अथवा साथी चाहिँ एकछिनपछि आउने भएकोले सँगै चिया पिउँला भन्न सकिन्छ। भनेको पछाडि चाहिँ के हुनु पर्यो भने सल्लाह सुझाव अथवा अनुरोध जस्ता चिजहरू पछाडिको वाक्यमा हुन पर्यो यदि फर्स्ट पर्सन छ भने। सेकेन्ड पर्सनसँग प्रयोग गर्न पाइँदैन। जस्तै म तपाईँसँग कुरा गर्दैछु र तपाईँकै बारेमा भन्नु पर्यो भने लौलथेनिका प्रयोग गरिँदैन। रामसी अब जस्तै त उहाँ हरि हो भने तपाईँ चाहिँ खाल्थेनिका भन्न पाइँदैन। बुबालाई अगाडि राखेर आबजीका मगुल्थेनिका भन्न पाइँदैन। सेकेन्ड पर्सनमा प्रयोग हुँदैन, थर्ड पर्सनमा प्रयोग हुन्छ। थर्ड पर्सन भनेको तपाईँ र हामी कुरा गर्दैछौँ तर अरू कसैको बारेमा, जस्तै भाइ चाहिँ आउने भएकोले, बुबाले ल्याइदिने भएकोले, बुबाले किनिदिने भएकोले भनेर तेस्रो व्यक्तिसँग कुरा गर्दाखेरि प्रयोग गर्न सकिन्छ। त्यो बेलामा चाहिँ अनुमान गर्न सकिन्छ। जस्तै पानी पर्ने भएकोले भन्न सक्छ होइन, अनुमान गर्ने। र त्योभन्दा पछाडि चाहिँ यही चिजहरू हुन्छ, सल्लाह सुझाव र अनुरोध जस्ता चिजहरू हुँदो रहेछ। ल, डिटेलमा चाहिँ यस्तो हुँदो रहेछ। फर्स्ट पर्सनमा म छु भने आफ्नो मनसाय व्यक्त गर्ने रहेछ, आफ्नो धारणा व्यक्त गर्ने रहेछ र पछाडि चाहिँ अब त्यो धारणा हुने भएकोले सल्लाह सुझाव अनुरोध, एउटा आश्वासन भन्ने शब्द पनि राख्थ्यौँ न, किनभने त्यो खगजङ आधा भन्ने शब्दले चाहिँ के गर्छ होला, पिर नगर्नुहोस् भन्ने शब्द हो नि होइन। अब पिर नगर्नुहोस् भयो भने चाहिँ सल्लाह सुझाव सल्लाहको रूपमा लिँदा पनि हुन्छ हुन चाहिँ, तर पनि आश्वासन भनेर लेख्यो भने अझ राम्रो हुन्छ। आश्वासन भनेको बुझ्नुहुन्छ के हो? आश्वासन भनेको भित्र आयो कहाँसम्म के हो आश्वासन भनेको के हो? सान्त्वना भनेको थाहा छ त? आश्वासन सान्त्वना भनेको के हो? हो हजुर, के हुन्छ भनेदेखि त्यो अब जस्तै कोरियामा एकजना साथी गएको थियो, फर्निचर कारखानामा परेर यस्तोमा अब के भन्ने गाह्रो भयो, चोट लाग्यो भन्दै हुनुहुन्छ। अनि मलाई मेसेज गर्नुहुन्छ। अब मैले के भन्दैछु होला, कोरियाको हस्पिटल एकदम राम्रो छ, त्यहाँको हस्पिटलले राम्रो उपचार गर्ने भएकोले त्यति धेरै असर गर्दैन, पिर नगर, सान्त्वना दिएको हो नि त होइन। कोही अब हाम्रैमा चाहिँ हस्पिटलमा बा आमा भएको ठाउँमा गयो भने के भनिन्छ होला गएर, धेरै पिर गर्नु पर्दैन, चाँडो निको भइहाल्छ नि। त्यसलाई के गरेको, सान्त्वना दिएको, आश्वासन दिएको भन्छ है त। त्यस्तो चिजहरू हुँदो रहेछ। ल, लौलथेनिका यहाँ के लेखेको छ होला भनेदेखि लौलथेनिका अब प्रयोग गर्ने तरिका तपाईँहरूलाई थाहा भइहाल्यो है त। भिएसटी कन्सोनेन्ट इन्डिङ छ भने उल्थेनिका, भवेल इन्डिङ छ भने लथेनिका, लमै छ भने लथेनिका नै प्रयोग गर्नु पर्यो। अनि यहाँ भन्दैछ थोङ्सा हेन, थोङ्सा ए पुच्छ भनेको रहेछ। अब क्वालिटी भावसँग लाग्दो रहेनछ। मेउल्थेनिका पिरो हुने भएकोले कता कता नेपालीमा मिले जस्तो लागे पनि त्यस्तो हुँदो रहेनछ। एक्सन भावसँग प्रयोग गरिँदो रहेछ। मारानान सारामे उइजी नन, उइजी उइजी भनेको धारणा अथवा मनसाय भनेको, मारानान साराम भनेको बोल्ने मान्छे अथवा यो वाक्य कसले बोल्दैछ त्यो बोल्ने मान्छेको धारणालाई नाथा नेम्यंस देखाउँदै भनेको नि है त, उसको चाहिँ आफ्नो धारणा देखाउँदै। थुन्नन सारामेगे, थुन्नन सारामेगे भनेको चाहिँ सुन्ने मान्छेलाई थुए नेउल, थुए भनेको पछाडिको विषयमा चाहिँ यो छङ हाल्दै, यो छङ हाल्दा भनेको माग गर्नु भनेको नि है त। हुन्छ, केही कुराहरू माग गर्ने बेलामा सायुङ हान्दा प्रयोग गरिन्छ। छु होइन, सब्जेक्ट चाहिँ इलिन छिङ्गी देन्दा, कर्ता चाहिँ त्यो बेलामा फर्स्ट पर्सन हुनुपर्छ। फर्स्ट पर्सन भनेको नि मैले गर्ने भएकोले, म जाने भएकोले, म आउने भएकोले, मैले सहयोग गर्ने भएकोले, मैले हेर्ने भएकोले हुन्छ। जस्तै सूर्य आदम प्रयोग गर्न सकिन्छ। हुन्छ, खिगे के खोजाङदान खिगेनन छेगा सूर्य हाल्थे निक्का खगजङ हाजी मासै हो। बिग्रिएको मेसिन मैले मर्मत गर्ने भएकोले पिर नगर्नुहोस्। मर्मत गर्ने मान्छे को हो? म हो। हुन्छ, त्यस्तो भएकोले पिर नगर्नुहोस् भन्नलाई प्रयोग गरिन्छ भन्छ। अर्को कुरा चाहिँ यहाँ के रहेछ होला, नान थोङ्सा ह्यङयङसाए, ह्यङयङसाए पुच्छ भन्छ। अब यो थर्ड पर्सनमा प्रयोग गर्ने बेलामा चाहिँ के हुँदो रहेछ भने 동사, 형용사 दुइटैमा प्रयोग गर्न सकिँदो रहेछ। मारानन सारामे छुचुक, छुचुक भनेको अनुमान, भन्ने मान्छे अथवा वक्ताको चाहिँ अनुमानलाई नाथा नेम्यान्छ देखाउँदै थुन्नन सारामेनन थिए नेयङ्गुल योत्सङ हाल्ते सायङन्दा। दोस्रो वाक्यमा चाहिँ के हो, माग गर्नु, केही चिजहरू यस्तो गर्नुहोस् भन्नलाई प्रयोग गरिन्छ भन्छ। अब अनुरोध मात्रै चाहिँ अलिकति खक्जङ हाजी माछे भनेको अनुरोध गरेको भन्ने किन भन्ने होला, पिर नगर्नुहोस्, नुहोस् त छ, तर पिर नहोस् चाहिँ अनुरोध भन्दा पनि सान्त्वना हो, सद्भाव हो भन्न सकिन्छ। जस्तै ठिका भनेको पानी हो, यो फर्स्ट पर्सन हो कि सेकेन्ड पर्सन हो कि थर्ड पर्सन हो? यो थर्ड पर्सन हो, अथवा वस्तु अथवा चिजबिज हो। यो मैले गर्ने भएकोले भनेको हो त होइन, पानी पर्ने भएकोले उसानुल खाजीको खास्यायो, के लिएर जानुहोस्, छाता लिएर जानुहोस्। थर्ड पर्सनमा चाहिँ त्यस्तो पनि प्रयोग गर्न सकिन्छ भने फर्स्ट पर्सनमा चाहिँ के रहेछ होला, यहाँ प्रयोग गर्ने तरिकाहरू लेखिदिएको छ। छागप छुनबिरुल हागो इसुल थेनिका, छागप छुनबी भनेको नि कामको तयारी, कामको तयारी हागो इसुल थेनिका, यति मात्रै वाक्यले चाहिँ के बुझिन्छ होला? यो अरू कसैले गर्ने भनेको हो त? अरू कसैले गर्नको लागि त सब्जेक्ट लेख्नुपर्छ नि त है। जस्तै फाबुल मगुल थेनिका, जस्तै अरू केही नभएर फाबुल मगयो भयो भने कसले खाएको भन्ने बुझिन्छ, आफैले खाएको भन्ने बुझिन्छ। यही भन्न खोजेको। छागप छुन्बी भनेको कामको तयारी गर्ने भएकोले थोचा काम्यान यल्ला घाँसे पुग्नुभयो भने सम्पर्क गर्नुहोस्। म चाहिँ कामको तयारी गरिराख्ने भएकोले पुग्नुभयो भने सम्पर्क गर्नुहोस्। आफ्नो धारणा मात्रै व्यक्त गर्दैछ, म चाहिँ कामको तयारी गर्छु, तपाईँ चाहिँ आइपुग्नु भयो भने खबर गर्नुहोस्। नेगा छागप थौगुरुल छङ्ग्री हाल्थेनिका, नेगा, अब नेगा भन्छ भनेपछि अगाडिको मान्छे चाहिँ आदर गर्नुपर्ने मान्छे छैन भन्ने बुझिन्छ। यो फान्जाङ हो अथवा साउ हो भन्ने बुझिन्छ। नेगा छागप थौगुरुल छङ्गी, छङ्गी आधा व्यवस्थापन गर्नु, छङ्गी हाल्थेनिका व्यवस्थापन गर्ने भएकोले अथवा तयारी गर्ने भएकोले भन्न पनि सकिन्छ। माधुसिनन, माधुजी चाहिँ छागप जाङ्गुल छङ्सो हेर्नु हो, म चाहिँ औजारहरूलाई व्यवस्थापन गर्ने भएकोले तपाईँ चाहिँ कार्यस्थलको सरसफाइ गरिदिनुहोस्। छेगा ओ छेगोरुल, छेगो भनेको स्टकको सामानहरू चाहिँ फाग आधा भनेको यो चेक गरेर रेकर्ड राख्नु भन्ने बुझिन्छ। फाग हाल्थे निक्का मिनमिन आउन्सीगा छाङ्गोरुल छङ्नी जसै गोदामको व्यवस्थापन गरिदिनुहोस् भनेको रहेछ। ल लउल्थेनिकाले के भन्दो रहेछ भने आफूले फर्स्ट पर्सनमा म छु भने चाहिँ आफ्नो धारणा आफ्नो कुरा व्यक्त गर्दै पछाडिको वाक्यमा सल्लाह, सुझाव, आग्रह, अनुरोध, सान्त्वना जस्ता चिजहरू दिइँदो रहेछ भने थर्ड पर्सन छ, अरू कसैको बारेमा भनिएको छ भने पछाडि अगाडिको वाक्यमा चाहिँ अनुमान प्रयोग गरिँदो रहेछ। यस्तो हुन्छ होला, यसले यो हुन्छ होला भनेको त छागप छुनबिरुल हागो इसुल थेन्दे भनेको चाहिँ यसले म कार्यस्थलको कामको तयारी गर्छु होला भनेको हो त होइन, गर्ने छु भनेर उसले आफ्नो धारणा मात्रै व्यक्त गरेको हो भने यसमा चाहिँ के जोड्न सकिन्छ होला, पानी पर्छ होला भनेर उसले अनुमान गरेको हो भन्न सकिन्छ। ठिक उल्थेनिका पानी पर्ने भएकोले उसानुल खाजीको खासै हो, अब 100% को कुरा होइन, उसले अनुमान गर्दैछ पानी पर्नेछ, त्यो भएर छाता लिएर जानुहोस् भन्न सकिँदो रहेछ। ठिक छ, बुझिन्छ। लउल्थेनिका नै भएकोले भन्नु पर्यो। अब समग्रमा भन्दा चाहिँ अगाडि चाहिँ यस्तो केही कुराहरू हुने भएकोले पछाडि चाहिँ सल्लाह, सुझाव, अनुरोध, सान्त्वना दिनलाई प्रयोग गरिन्छ भनेर सरसर्ती बुझ्नु पर्यो। अब त्यसलाई अलिक डिटेलमा हेर्ने हो भने फर्स्ट पर्सन छ भने चाहिँ अगाडिको वाक्यमा अनुमान हुँदैन, आफ्नो धारणा व्यक्त गर्छ, यस्तो छ, यस्तो भयो, म यस्तो गर्छु। अब अगाडि फर्स्ट पर्सन हुँदाखेरि त आफैले गर्ने कुरा हो, अनि आफैले गर्ने कुरामा होला भनिरहनु पर्दैन। जस्तै म सिकाउँछु होला भनिरहनु पर्छ त, मैले सिकाउने भएकोले भन्नु पर्यो। त्यो भनेको के गरेको, धारणा राखेको, अनुमान गरेको होइन। तर रामजी, हरिजी, गोपालजी अरू कसैको बारेमा यहाँ भन्नु पर्यो भने चाहिँ उसको बारेमा ठ्याक्कै धारणा नभनिकन अनुमान गर्नु पर्दो रहेछ। जस्तै भाइलाई तपाईँले भन्नु पर्यो, आबाजीले थोन चाहिँ फिल्यता गर्नुहुन्छ होला, भोलि जुत्ता किन्न सक्छस्, पीरनगर भन्नु पर्यो भनेदेखि आबाजी यहाँ हुनुहुन्न, तपाईँले भाइलाई भन्नु पर्यो भने के भन्नुहुन्छ होला, आबाजीगा थोनुल फिल्लिल थेनिका, बुवाले पैसा दिनुहुनेछ अथवा दिनुहुन्छ होला, अथवा दिने भएकोले, शब्द चाहिँ दिने भन्ने भएकोले नै शब्द प्रयोग गरियो भने हामीलाई पढ्न सजिलो हुन्छ। बुबाले पैसा दिने भएकोले नेल सिनबारुल सासे भोलि जुत्ता किन्नुहोस् भन्न सकिन्छ। अब बुवाले दिने कुरा चाहिँ के हो भने उसले गरेको अनुमान हो भन्नु पर्यो। ल तल आलमाजुन गसुल यङ्गेल हागो मुन्जाङ्गुल मान्छङ आसे हो। ल मिल्ने कुरालाई जोडा।